सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो श्री ओम प्रभु, परम गुरु, परम गुरु, परम गुरु। सर्वप्रथम म फेसबुकका स्टाफहरू र फ्यामिली मेम्बरहरूलाई लाइभ भिडियो अपर्च्युनिटी दिनुभएकोमा म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको topic Supreme God lecture number 43 in Nepali मैले गरेको छु। योभन्दा पहिले मेरो सिरियल नम्बर 23 भनेको थिएँ, 22 भनेको थिएँ, त्यो नेपाली र इङ्ग्लिसमा थियो। तर अब मैले अबदेखि इङ्ग्लिस र नेपालीको हरेक लेक्चरको एउटा नम्बर थप्नेछु। अहिले चाहिँ नेपालीमा 43 छ, अर्कोचोटि 44 लेक्चर हुनेछ सुप्रिम गडको बारेमा। र आजको खास टपिक चाहिँ आज गण्डकी क्षेत्र र काली गण्डकीमा हुने शालिग्राम र चाहिँ लर्ड विष्णु मुक्तिनाथको बारेमा मैले सक्दो प्रयास गर्नेछु यहाँहरूलाई। र गण्डकी क्षेत्र भनेको के रहेछ त भन्दाखेरि यसलाई पारकोट क्षेत्र पनि भन्दो रहेछन् गण्डकी क्षेत्रलाई। वास्तवमा यसमा के छ भन्दाखेरि मुक्ति क्षेत्र, रुरु क्षेत्र, देवघाट क्षेत्र, त्रिवेणी क्षेत्र, हरि क्षेत्र, रामपुर क्षेत्र पनि भन्दो रहेछन्। र खास गरेर यो सबै कुराहरू क्षेत्रको बारेमा यो गण्डकी महात्म्य डाक्टर टीकाराम अधिकारीले जुन छाप्नु भएको छ यो किताब, यो छापिएको चाहिँ महेन्द्र संस्कृत विश्वविद्यालयबाट छापिएको हो, यसमा आधारित छ। र साथै मेरो सुप्रिम गड किताब यसमा पनि 105देखि लिएर यो पुरा यो उसको पहाड नै छ शालिग्रामको। शालिग्रामको म देखाउँछु नम्बरदेखि शालिग्रामको विभिन्न रूपहरू किताबमा छन्। त्यस्तै अर्को पुरै पेजमा छ, पुरा विभिन्न थरीका थरीका रङ्गी बिरङ्गी छन् शालिग्राम। र अर्को मुक्तिनाथको मन्दिर पनि छ। र जुन काली गण्डकीको जुन रूप यहाँ छ। यसैले 105देखि 114सम्म यो सुप्रिम कोर्टको किताबमा पनि छ, प्रमाणित छ। र मैले अहिले एउटा कुरा के भन्दैछु भने यो राजा पार राजाले गण्डकी क्षेत्रमा रुल गरेको हुनाले, शासन गरेको हुनाले यसलाई पारकोट क्षेत्र पनि भन्दछन्। यो अनौठो कुरो हो, धेरैलाई थाहा नहुन सक्छ। त्यसैले पार राजा पारको छोरा निपो भन्ने थिए। त्यो निपो भन्नेको छोराको सन्तान गर्दाखेरि आठौँ राजा थिए हस्ती। अब यहाँ कुरा के आउँछ भने हस्तिनापुर हाम्रै गण्डकी क्षेत्रको राजा हस्ती राजाले हस्तिनापुर सिटी बनाएको रहेछन्, स्थापना गरेको रहेछन्। त्यसै कारणले यो धेरै नै महत्त्वपूर्ण कुराहरू छ। अहिले चाहिँ हस्तिनापुर भन्ने इन्डियामा छ, तर वास्तवमा के हो त हस्तिनापुर बनाएकै नेपालकै राजाले, हस्ती राजाले बनाउनु भएको रहेछ। एउटा चाहिँ यो अचम्मको कुरा छ। र हाम्रो यो पद्म पुराण अनुसार लर्ड ब्रह्मा, भगवान ब्रह्माले गण्डकी नदीलाई यो क्रिएसन गर्नुभएको रहेछ। किन गरेको रहेछ भन्दाखेरि जति पनि पापहरू छ हाम्रो, त्यो पापहरू त्यो काली गण्डकीमा नुहाएपछि त्यो पाप जम्मै नाश हुने, पखालिने। त्यसैले मान्छेहरू त्यसमा चाहिँ त भन्ने छ। अर्को पक्ष के छ भन्न, गण्डा ऋषिले पनि यहाँ नुहाउनु भएको हुनाले गण्डकी बनाएको भन्ने पनि छ शास्त्रहरूमा। र यसमा के गर्दो रहेछन् भने ब्रह्मा, विष्णु, महेश, राम, सीता, पुला ऋषि भयो, पुलस्त्य ऋषि, वासिष्ठ ऋषि र सबै भगवानहरू, सबै भगवतीहरू, राजा भरत, राजा मुकुन्द सेन पनि सबैले तपस्या गरेको ठाउँ नै यही गण्डकी क्षेत्र हो, जसलाई हामी अहिले देवघाट भन्छौँ। देवघाट भनेको त यो पृथ्वीमा कहीँ पनि छैन, हाम्रो देशमा मात्रै छ देवघाट। योगी नरेन्द्रनाथले मलाई भन्नुहुन्थ्यो, 78,000 ऋषिमुनिहरू यहाँ भेला हुन्छन् डाक्टर साहब भनेर भन्नुहुन्थ्यो मलाई। हामी गएको पनि थियौँ त्यहाँ, मलाई देखाउनु भएको थियो ठाउँ। र ठुलो संसारमै सबभन्दा ठुलो शालिग्राम पनि देखाउनु भएको थियो उहाँले। यसैले यो कुरा गरेर साध्यै छैन देवघाटको बारेमा। हुन त अब देवघाट त अहिले त्यहाँ छन्, तर त हामीसँग त ओम श्री त्रिकुटा गुरुधाम भन्ने छ। यो त ब्रह्माण्डमै एउटै मात्रै हो। देवघाट त पनि ब्रह्माण्डकै एउटै हो, तर ओम श्री त्रिकुटा गुरुधाम भने पनि सम्पूर्ण भगवान सुप्रिम गडको अध्यक्षतामा, परम गुरुको अध्यक्षतामा संसारको सबै भगवानहरू उसमा ओम श्री त्रिकुटा गुरुधाममा भेला हुन्छन्। त्यो कहाँ छ? नेपालको स्वयम्भूमा छ। अब अर्को हाम्रो चाहिँ बन्दैछ, बनिसकेको छ। अब बुढानीलकण्ठ नगरपालिका 13 नम्बर वडामा त्यहाँ चाहिँ बनिसकेको छ। हामी त्यहाँ सर्दैछौँ। यसैले अब के छ भन्दाखेरि वराह पुराण अनुसार के भन्छ भने गड हाम्रो भगवान विष्णुले मेडिटेसन गरेर कसरी जनताहरूलाई राम्रो गर्ने भनेर तपस्या गर्दा गर्दा त्यो तपस्याबाट एउटा अचम्मको एउटा उज्यालो आयो र जनताहरू पनि अचम्मै परे र उहाँको भगवान विष्णुको गालाबाट, शरीरबाट त्यो पसिना चुहेको हुनाले त्यसैबाट गण्डकी रिभर बनेको भन्ने पनि छ, गण्डकी महात्म्य छ। र मुख्य कुरा यो के छ भन्दाखेरि जम्मै जति पनि पापहरू छ मान्छेहरूले गरेको, त्यो पखाल्नको लागि त्यो एउटा चाहिँ के त यो नदी बनेको छ। र यो नदीमा शालिग्राम विभिन्न प्रकारको अहिले मैले देखाएँ सबैलाई, त्यो छ। र अर्को कुरा के छ भन्दाखेरि गण्डकी देवीले कति 10,000 वर्षसम्म सुकेको पात, हावा खाएर उहाँले तपस्या गर्नुभयो। किन तपस्या गर्नुभयो भन्दाखेरि गण्डकी देवीले विष्णु भगवानलाई एउटा छोरो पाउँ, छोरो गर्भमा राखौँ भन्ने किसिमको उहाँको चाहिँ त्यो धारणा रहेछ। त्यसै भएर पनि यो शालिग्राम के भयो त, विष्णु भगवान के भयो त, शालिग्राम भएर उहाँको गर्भमा रहेको। त्यसै कारणले काली गण्डकीमा यो शालिग्राम पाइन्छ। यो काली गण्डकी कहाँ छ भन्दाखेरि त मुस्ताङ, नेपालको मुस्ताङ जिल्लामा पाइन्छ। र यो अचम्मको इतिहास छ यसमा चाहिँ। अब लर्ड शिवले लडाइँ गर्न पर्यो जलन्धर राक्षससँग। त्यो लडाइँ लड्ने तय भइसक्यो, तर हराउनलाई धेरै गाह्रो। हराउनलाई एउटा युक्ति के रहेछ भने उसको जलन्धरको अब पत्नीलाई नराम्रो व्यवहार गरिदियो भने कसैले, अनि बल्ल जलन्धरलाई हराउन सकिँदो रहेछ, नत्र उपाय छैन भन्ने किसिमको भएपछि अब के भयो त, यस्तो कुरामा सतीव्रता आफ्नो आफ्नो पतिव्रता श्रीमतीलाई कसरी बिगार्ने भन्ने किसिम हुँदाखेरि उनले के गर्यो त फेरि त्यो जलन्धरले पनि के गरेको थियो भने पार्वतीलाई कसरी बिटुलो बनाउने भन्ने किसिमको सोच्दाखेरि अनि पार्वतीले उहाँले थाहा पाउनुभयो। अब के गर्ने त अब भन्दाखेरि पार्वतीले विष्णु भगवानलाई एउटा जलन्धरको रूप लिएर उसको पतिव्रतता नष्ट पारिदिनु पर्यो भन्ने गरिदिनु पर्यो। त्यसमा चाहिँ कुनै तपाईँलाई दोष लाग्दैन भन्ने किसिमको कुरा भएपछि, पाप लाग्दैन भनेपछि अनि लर्ड विष्णुले जलन्धर बनेर आफ्नै त्यो रूप लिएर अनि चाहिँ वृन्दाको पतिव्रतता नाश भयो। त्यसपछि पछि थाहा पाए उनले, वृन्दाले थाहा पाएपछि मलाई यस्तो नराम्रो काम गरेपछि भनेपछि उहाँले अनि वृन्दाले चाहिँ सरापेपछि, विष्णु भगवान्लाई सरापेपछि सरापमा के भयो त? अब घाँसमा कुश होस्, ढुङ्गामा चाहिँ शालिग्राम होस्, रुखमा पिपलको रुख होस् र सानो बिरुवाहरूमा तुलसीमा, प्लान्टहरूमा चाहिँ तुलसीको बोट होस् भनेर चार किसिमको श्राप दिएको हुनाले आज हामीले कुशे औँसी मनाउँछौँ, अब शालिग्रामलाई पूजा गर्छौँ, पिपलको बोटलाई पूजा गर्छौँ र तुलसीलाई पनि हामीले पूजा गर्छौँ। यो के भन्दाखेरि सबै चाहिँ के त लर्ड विष्णुकै इन्कार्नेसन भएको भन्ने अहिले हामीहरूको शास्त्रले त्यो बताउँदछ र आज पनि हामी त्यो मानिराखेकै छौँ। अब पद्म पुराणले के भन्छ भन्दाखेरि शालिग्राम भनेको लर्ड केशव भने पनि लर्ड विष्णु भने एउटै कुरा हो। उहाँहरू के त सबै ठाउँमा, सबै देवताहरू ठाउँमा 14 भुवन जति छ सबैमा उहाँ हुनुहुन्छ। र शालिग्राम भनेको एउटा गिफ्ट हो, एउटा भगवान विष्णुको गिफ्ट हो। त्यसै कारणले अब यसैभित्र भगवान शिव पनि उहाँ पनि बस्नुहुन्छ र दुवैजना दुवै शालिग्रामलाई वैष्णवले पनि मान्दछन्, शैवहरूले पनि मान्दछन्। र अर्को कुरा, अब शालिग्राम अहिले मैले देखाइसकेँ किताबमा पनि, तपाईँहरूले पनि देख्नुभयो होला, आफ्नो घरमा राख्नुभयो होला, पूजा गर्नुभयो होला। कुनै फुटेको हुन्छन्, टुटेको हुन्छन्, जे जस्तो भए पनि सबैलाई प्रेमले यसलाई ढोग गरेर नुहाइदिएर पूजासुजा गरे भने धेरै पापहरू नाश हुन्छ भन्ने कुराहरू छ। र गौतमीय तन्त्रले त के भन्छ भने छुए भने मात्रै, शालिग्रामलाई एकपल्ट छुए भने पनि लाखौँ पापहरू अथवा लाखौँ चाहिँ बर्थमा भएको चाहिँ जन्मिएकोमा पापहरू पनि नाश हुन्छ भन्ने लेखेको छ। र स्कन्द पुराणमा पनि त्यही लेखेको छ। अब त्यो शालिग्रामलाई उचाल्ने, राख्ने, धुवाइदिने, नुहाइदिने, यो सबै काम गर्यो भने, पूजा गर्ने गर्यो भने के हुन्छ त भन्दाखेरि यो दसौँ लाख गाई दान गरेको बराबर र चाहिँ के त यो सबै कुराहरूको राम्रो हुन्छ। अच्छा, अब गरुड पुराणमा त के भन्छ भने यो शालिग्राम धेरै राम्रो, बेस्ट, पूजा गर्नमा धेरै राम्रो भन्ने कुरा चाहिँ प्रमाणित गरेका छन्। शालिग्रामको चाहिँ इमेजहरू त मैले अहिले देखाइ पनि सकेँ, साना हुन्छन्, ठुलो हुन्छन् र त्यस्तै फेरि छन् भनी अथर्ववेदले के भन्छ भने ब्राह्मणको घरमा यदि शालिग्राम छैन भने त्यो घर चाहिँ अशुद्ध छ भन्ने कुरा पनि लेखिएको छ। शालिग्राम हाम्रो गण्डकी रिभरमा पाइन्छ, विभिन्न थरीको कालो पनि पाइन्छ र चाहिँ के त धेरै किसिमको पाइन्छ। र त्यो राखेपछि मान्छेलाई ह्याप्पिनेस हुन्छ, खुसी हुन्छ, स्वस्थ हुन्छ, धन आउँछ, बच्चाहरूको राम्रो हुन्छ र यी कुराहरू धेरै कुराहरूको फलिफाप हुन्छ। राजा महाराजाहरूले पनि यो शालिग्राम राख्छन् र फाइदाको लागि। र यो शालिग्राम घरमा हामीले राम्रोसँग अब पूजा गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो पाप नाश हुन्छ, फाइदा हुन्छ। र यो वास्तवमा यो हेर्दा ढुङ्गा भए पनि विष्णुको एउटा रूप हो भने शिवलिङ्गको पनि रूप हो। शिवलिङ्ग पनि यसैमा कस्मिक एग अथवा स्पेस एग भएर बसेको हुन्छ, दुवै। त्यसैले शालिग्रामको धेरै महत्त्व छ। विष्णु भगवान मात्रै होइन, भगवान शिव पनि शालिग्राममा। त्यसैले यसलाई हामीले किन्ने बेच्ने गर्ने हुन्न। यो अब किन भन्दाखेरि भगवान्लाई किन्ने बेच्ने कुरा राम्रो कुरा होइन, बरु डोनेसन दिन गर्न सकिन्छ, किनबेच गर्न राम्रो कुरा होइन। र भित्र यसको चाहिँ चक्र हुन्छ, चक्र। यो चक्र चाहिँ के छ भन्दाखेरि भगवान्बाट के भन्दाखेरि विश्वकर्मालाई आर्किटेक्ट बनाएर लर्ड विष्णुले अर्डर दिएर त्यो किसिमको चक्र बनेको भन्ने पनि देखिन्छ। हुन त अरू पनि छन्, अरू कथा पनि छन्, अहिले त नभनौँ। र यो हाम्रो अब उसमा शालिग्राममा यसो रगड्यो भने, सुन रगड्यो भने पनि त्यो कलर सुन जस्तै देखिन्छ, भित्र पनि सुन हुन्छ, अरू अरू थोकको मेटेरियल्स पनि धेरै छन्। तर अहिले धेरै जस्तो अहिले भारतमा फेक शालिग्राम भएको छ, विभिन्न बुट्टा भएको, विभिन्न किसिमको छ, धेरै किसिमको छ। यो भारतमा फेक किसिमको शालिग्राम पनि भएको छ। त्यसैले हामी होसियार रहनुपर्छ, यस्तो फेकलाई पूजा गर्न हुँदैन। र यस्तो धेरै कलरहरू पनि हुन्छन्, विभिन्न साइजका हुन्छन्। त्यसैले यसको यो मुख्य कुरा त मुक्तिनाथ टेम्पल मुस्ताङ डिस्ट्रिक्ट अफ नेपालमा यहाँ नै चाहिँ के त सबै कुराहरू मुक्ति क्षेत्र भनेको चाहिँ अब गण्डकी क्षेत्र र मुक्ति क्षेत्र भनेको ती मेन के त भगवान विष्णु राज हुने ठाउँ नै त्यही नै हो। र त्यहाँ नै वास्तवमा के छ भन्दाखेरि 3710 मिटर यो उचाइमा छ, foot of the meter at the foot of the Thongla mountain भन्ने ठाउँबाट, पार्ट अफ the हिमालयको मुस्ताङ डिस्ट्रिक्टको नेपालमा। यसैले हाम्रो मुक्ति क्षेत्र एउटा मुक्तिको मार्ग, सल्भेसन मार्ग, यसमा बुद्धिस्टहरूले पनि पूजा गर्छन् र सबै भने यो मुक्तिनाथमा त ब्रह्मा, विष्णु, महेश तिनटैको रूपहरू त्यहाँ बत्तीको रूपमा 24 घन्टा कहिले ननिमिने गरिकन तिनटा दियो छ त्यहाँ। एउटा ब्रह्मा हो, विष्णु, महेश हो। भनेपछि यति इम्पोर्टेन्ट छ हामीहरू चाहिँ। यसैले धेरै इम्पोर्टेन्ट छ हाम्रो मुक्तिनाथको बारेमा, हाम्रो अब शालिग्रामको बारेमा, हाम्रो काली गण्डकीको बारेमा थाहा पाउनुभयो। अहिले हस्तिनापुर पनि नेपाली राजाले बनाएको रहेछन्। र यति भन्दै म मेरो आफ्नो सानो वक्तव्य यहीँ नै म टुङ्ग्याउँछु। यहाँहरूलाई केही प्रश्न छ भने सोध्नुहोस्, मैले सकेको जवाफ दिनेछु। धन्यवाद। श्री ओम प्रभु। Bring them on camera भन्नुहोस्। Thank you. उदय चापागाई, श्री ओम प्रभु, धन्यवाद छ हेर्नुभएकोमा। प्रकाश बम मल्ल is watching, धन्यवाद छ। Bring them on camera. Thank you very much for your suggestion. प्रश्नहरू ल, हेमलाल पुन मेजर साहब, श्री खाँड सर, दस औँला जोडी शिर निहुराई प्रणाम। अघिल्लो एपिसोडको खाद कति सय विधि मेरो जिज्ञासा सर। एक खाद भनेको हाम्रो पार्कोटे गाउँ ठाउँमा बराह मगरात क्षेत्रमा दुई किसिमको हुन्छ। मैले आजकल यो जहाँ पनि खाड लेख्छ, खाड भनेको त खाँडसारी, उखुको रस हुन्छ। अब खाद भनेको त मल पनि हुन्छ। यहाँ अरू कुरा पनि छ उहाँले लेख्नुभएको। अनि कुनै भने तन्त्र मन्त्र बाट जगै कुनै पनि घातक पत्ता लगाइन्छ। कुनै घटना भयो भने तन्त्र मन्त्रबाट जगै कुनै पनि घटना पत्ता लगाउन सकिन्छ। त्यो त राम्रो कुरा हो। शुद्ध आत्मा छ भने, अहिले पनि हाम्रो शरीरमा शुद्ध छ भने हामी जे चाहन्छौँ, हामी जे सोध्छौँ त्यो कुरा भइहाल्छ। कुनै कुरा चाहियो भने त्यो आउँछ आफै। कुनै कुरा कोही आफूलाई इच्छा लाग्यो, कसैलाई केही भन्नु, त्यसैले साधना गर्दा गर्दै सिद्ध भइसकेपछि कसैलाई गाली गर्नु पनि हुँदैन, कसैलाई चाहिँ बरु राम्रो दृष्टिले हेर्नुपर्छ, नराम्रो दृष्टिले हेर्नुहुन्न। नत्र भने एक नजर नराम्रो लाग्यो भने तुरुन्तै एक्सन हुन्छ। त्यो शक्ति छ तन्त्र, यन्त्र मन्त्र तन्त्रमा पनि, अरू कुरा पनि छ, अहिले पनि भइराखेको छ। अहिले पनि मेरो साहब अहिले कोसिस गर्नुहोस्, सिद्ध हुनुभयो भने धेरै कुरा बन्छ। र खत्री छेत्री सुरत, धन्यवाद छ। श्री ओम प्रभु sir, it is converted by Unicode. ए ल, अब मलाई त अब यो धेरै टेक्निकल कुराहरू थाहा छैन, धन्यवाद छ। Please take your cell sir, thank you. ल हो, खाँड कि HAND लेख्नु होला, दुईटा ए छ। अब तपाईँहरू त झन् थाहा पाउनुपर्ने, खान्छ खाँड र मिन्छ खाँड भन्ने सुन्नुभएकै छ नि। जेठोलाई खान्छ खाँड, कान्छोलाई मिन्छ खाँड भन्छ। त्यही खान्छ खाँड खलक हामीहरू हो। अब शाह खलकहरू चाहिँ कान्छो भाइको खलक, मिन्छ खाँड, खान होइन कि खाँड हो, त्यहीबाट शाह भएको। त्यसैले ल धन्यवाद छ। 1, 1, 2, 3, 4, 4, 5 लेख्नुभएको छ। अब अर्को दिन पनि मैले यही कुरालाई फेरि म अङ्ग्रेजीमा बोल्नेछु। र म यति भन्दै आज धेरै क्वेसनहरू छैन र सबैलाई म चाहिँ सबै पार्टिसिपेन्टहरूलाई सर्वोच्च शक्तिमान सर्वव्यापी परमपिता परब्रह्म परमेश्वरले शरीरमा सुख रहोस्, मनमा शान्ति रहोस्, आत्मामा आनन्द रहोस् भन्ने प्रार्थना गर्दै म बिदा हुन्छु। श्री ओम प्रभु। र धेरै ल।